प्राविधिक शिक्षा प्रविधिसँग सम्बन्धित भएर हासिल गरिने व्यावसायिक ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। सामान्यतया शिक्षाको अर्थ ज्ञान आर्जन गर्नु वा केही सिक्नु भन्ने हो। शिक्षाले नै मानिसलाई कुनै विषयमा निष्णात वा पारङ्गत बनाउँछ। यसकारण यन्त्र, उपकरण, मेसिन, उद्योगधन्दा, कलकारखाना लगायतका विभिन्न प्रविधिसँग सम्बन्धित ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। यस्तो शिक्षा वर्तमान आवश्यकता बनेको छ। प्राविधिक शिक्षाको माध्यमबाट वर्तमान समयमा व्यक्तिले आफ्नो आर्थिक स्थिति सुदृढ बनाई राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान गर्न सक्छ। वर्तमान समय विज्ञान र प्रविधिको समय हो। मुलुकको विकासका लागि भौतिक तथा प्राकृतिक साधनस्रोतको जति मात्रामा भूमिका रहन्छ, त्यो भन्दा बढी भूमिका जनशक्ति वा मानवशक्तिको रहन्छ। देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मानवीय पुँजी निर्माणका लागि प्राविधिक शिक्षा अपरिहार्य छ। प्राविधिक ज्ञान आर्जन गरेको व्यक्तिले मात्र प्राकृतिक साधन र स्रोतको समुचित उपयोग गरी मानव कल्याणका निम्ति योगदान दिन सक्छ। हाम्रो देश नेपाल विश्वका अन्य कतिपय मुलुकको दाँजोमा आर्थिक दृष्टिले, विकास निर्माणका दृष्टिले, रोजगारीका अवसरका दृष्टिले निकै पछाडि परेको छ। यसको एउटा पक्ष रोजगारीका अवसर कम हुनु हो। धेरैजसो मानिसहरू बेरोजगार छन्। जतिले रोजगार पाएका छन् ती पनि पूर्णकालीन नभई अर्धरोजगार छन्। जब व्यक्तिको आय नै कम छ भने जीवनस्तर राम्रो हुने कुरै भएन। मानिसले आफूलाई पूर्ण रोजगार बनाउन नसक्नुको एउटा कारण प्राविधिक शिक्षाको अभाव हो। यदि व्यक्तिमा प्राविधिक ज्ञान छ भने उसले बिना काम समय खेर फाल्नु पर्दैन। हाम्रो देश नेपाल प्रकृतिको विशाल भण्डार हो। यसको उपयोग गर्न व्यक्तिमा प्राविधिक ज्ञान आवश्यक पर्छ। आज विश्वका विकसित देशहरूमा त्यहाँको प्राविधिक जनशक्ति नै विकासको कारक बनेको देखिन्छ। त्यसैगरी जुन जुन देशमा प्राविधिक जनशक्तिको कमी छ, ती ती देशहरू पछि परेका छन्। हाम्रो जस्तो विकासशील देशमा पहिलो त साक्षरता प्रतिशत नै कम छ भने दोस्रो कुरा प्राविधिक शिक्षालयहरू पनि पर्याप्त छैनन्। जे जति मानिसहरू शिक्षाका प्रमाणपत्र प्राप्त गर्न सफल भएका छन्, ती पनि धेरैजसो व्यावसायिक रूपमा काम गर्न सक्षम देखिँदैनन्। अहिले सञ्चालनमा रहेका धेरैजसो विद्यालय र महाविद्यालयहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने शैक्षिक कारखानाका रूपमा रहेका छन्। हाम्रो देशको शिक्षा नीति व्यवहारोपयोगी नभएकाले आफ्नै देशमा उपलब्ध हुने वस्तुहरू चिन्न नसकेर विदेशबाट आयात गर्नुपरेको छ। यसले एकातिर आफैसँग भएका महत्त्वपूर्ण वस्तुहरू मूल्यहीन भएका छन् भने अर्कातिर तीभन्दा कमसल वस्तुहरू विदेशबाट झिक्याउनु परेको छ र स्वदेशी धन विदेशिएको छ। देशमा बेरोजगार युवाशक्ति कामको अभावमा विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएको छ। लुटपाट, काटमार, हत्या, आतङ्क, बलात्कार एवं चोरी डकैती बढ्दै गएको छ। देशको ठूलो युवा शक्ति सस्तो मूल्यमा विदेशी आँगनमा श्रम बेच्न बाध्य छ। देशमा विद्यमान बेरोजगारी समस्या हल गर्न र समाजलाई सुव्यवस्थित एवं सुन्दर बनाउन हाम्रो देशको शिक्षा नीति सुधार गर्नुपर्ने आवश्यकता छ। प्राविधिक शिक्षा दिने विद्यालय एवं विश्वविद्यालयहरूको सङ्ख्या बढाउनुपर्ने देखिन्छ।